दशैंका बेला टाढा टाढा रहेका आफन्त अनि मान्यजनका हातबाट टीका, जमरा र आशिर्वाद थाप्न हिँडेका सर्वसाधारणले यस वर्षको दशैंमा कठिनाई बेहोर्नु पर्यो। तराई मधेसमा जारी आन्दोलनको समाधान नहुनु अनि भारतले गरेको अघोषित नाकाबन्दी नहट्नुका कारण इन्धन समस्या भएपछि यस वर्षको दशैंमा सर्वसाधारणले यात्रामा कठिनाई बेहोर्नु परेको हो।
सवारी साधन छैन। अब यी साइकल हिँडेर, पैदल हिँडेर जानु पर्छ टाढा टाढासम्म। सवारी साधन त्यति छैन, कम छ धेरै नै। पेट्रोलको अब इन्धनको अभावले यसपालि पोहोरभन्दा धेरै नै गाह्रो भयो। टाढा टाढा जानलाई गाडी सवारी साधन छँदै छैन, हिँडेर जान सकिँदैन काहीँ काहीँ। त्यसकारण काहीँ काहीँ त टिकै लागेको लाउन जानु पाएको छैन। अब यसपालि अलि पहिलाको भन्दा पोहोरको भन्दा दसैँ अलिक खल्लो छ, खल्लो नै लागेको छ।
तेल हो, ग्यास हो, दुवै चाहिने हो, त्यही नै धेरै गाह्रो। अहिले भक्तपुरसम्म गएर आएको 3 घन्टा लाग्यो आउन जान, डेढ डेढ घन्टा लाग्यो। कोचा कोच छ उडेर आएँ, भक्तपुरसम्म गएर आएको म पनि। धेरै नै धेरै खल्लो छ। मेन ग्यासै हो चाहिने, ग्यासै पाएन मेन कुरा। तेल त यसरी जुतेर पनि जान पायो होइन, अहिले त्यो ग्यास त पाउँदै पाएन, अब किनेको खसी छोड्नु पर्ने भयो। यही छ।
तेल नहुँदा यति बेला देशभरका अधिकांश पेट्रोल पम्प बन्द छन्। इन्धन अभावका कारण सीमित मात्रामा चलेका सवारी साधनका छतमा समेत कोचाकोच गरी सर्वसाधारणले जोखिमपूर्ण रूपमा यात्रा गरिरहेका छन्। लामो दूरीका सवारी साधन पनि थोरै सञ्चालन भएका कारण राजधानी भित्रिने र बाहिरिने सर्वसाधारणले सास्ती बेहोर्नु परेको हो।
हेटौँडा जान लाग्यो, गाडी पाएको छैन एउटा नि, हिजोदेखि कुरेर बसे, गाडी पाएको छैन। अब अहिले चाहिँ पाइन्छ कि भन्ने आशाले हिँड्न थालेँ। हेटौँडासम्मको 1300-1400 भन्छ, पहिला 400मा गइरहेको हामी, अहिले 1300-1400 भन्छ।
1 घन्टा हुन लाग्यो गाडी नभएर कुरिरहेको छु। अब गोदामको गाडी आयो भने चढेर 3टा गाडी फेर्नुपर्ने छ, नजिकको ठाउँ भएर पनि के गर्नु। अब अर्को गाडी आयो भने चढेर थानकोट जाने, थानकोटबाट फेरि चितलाङ जाने गाडी चढेर।
अब जसरी भए पनि छतमा बसेर भए पनि मुढामा बसेर भए पनि घर जानलाई 12 घन्टा लाग्छ, दाङ जाँदैछु।
इन्धन सङ्कट समाधान गर्न सरकारले चीनसँग अनौपचारिक रूपमा छलफल गरिरहे पनि यसबारे औपचारिक रूपमा सम्झौता भइसकेको छैन। भारतले अघोषित नाकाबन्दीलाई जारी राखेर सरकारले वैकल्पिक व्यवस्था नगर्ने हो भने सर्वसाधारणको जनजीवन थप कष्टकर बन्नेछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा बाबुराम तिमल सिन्हाका साथ शम्भु दङ्गाल, काठमाडौँ।